नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा अर्बौं रकम हिनामिना गरेर फरार रहेका जीबी राईको विषयमा दिएको अभिव्यक्ति पुनः विवादमा तानिएको छ। गृहमन्त्री लामिछानेले केही दिन अघि जीबी राईको लोकेसन पत्ता लागेको अभिव्यक्ति दिनुभएको थियो। लामिछाने र राई गोर्खा मिडिया सञ्चालनका बखत मित्र हुन्। दुवैको सहमतिमा तामझामका साथ ग्यालेक्सी टेलिभिजन सञ्चालनमा आएको थियो। यद्यपि अहिले टेलिभिजनको दुरावस्था छ भने कर्मचारीहरूको बिचल्ली बनेको छ। गृहमन्त्रीले प्रतिपक्षमा रहँदा जीबी राईलाई पक्राउ गर्न नसक्नु सरकारको निरीहता रहेको अभिव्यक्ति दिँदै आएका थिए। आजको प्रतिनिधि सभा बैठकमा कंग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले गृहमन्त्रीको पहिलो भनाइलाई स्मरण गराउनु भएको थियो। साथै जीबीको लोकेसन पत्ता लागेको भन्दै लामिछानेले उनलाई भगाउन खोजेको हो भन्दै प्रश्न पनि गर्नुभयो।
गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने के यो नयाँ शैली हो? केटाकेटीपन हो या भगाउने नियत हो? देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीवी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु।
जीबी राई मलेसियामा लुकेर बसेको भन्ने सूचना नेपाल प्रहरीसँग पनि छ। उनलाई पक्राउ गर्नका लागि इन्टरपोल मार्फत डिफ्युजन नोटिस समेत जारी भइसकेको छ। केही समय अगाडि राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाल प्रहरीका आइजिपी बसन्त कुँवरले उनलाई पक्राउ गर्न मलेसियासँग सुपुर्दकी सन्धि नभएको बताउनु भएको थियो। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले भने कुनै पनि आरोपीलाई पक्राउ गर्न सुपुर्दकीको आवश्यकता नरहने र यसभन्दा अघि पनि धेरै अपराधीहरूलाई मलेसियाबाट पक्राउ गरेर ल्याइएको स्मरण गर्नुभयो।
गृहमन्त्रीले जुन बोलिराख्नु भएको छ यसले झन् शङ्का उपशङ्का एकदमै बढी खडा गरे, चाहे त्यो आइजिपीले भन्नुभयो होला या अहिले गृहमन्त्रीले भन्नुभएको होला एउटा कुरा। किनकि मलेसियाको हकमा र मैले इक्जाम्पल एउटा अमेरिकाको पनि दिउँला, मलेसियाबाट योभन्दा पहिला पनि अभियुक्तहरू या अपराधीहरू त्यहाँ लुकेर बसेका लिएर आइएका घटनाहरू छन्। जस्तै म सिआइबीमा हुँदै राजकुमार प्रजा पनि लिएर आएको, म्याग्दीको पनि एउटा कोही लिएर आएको र अरू पनि लिएर आइएका छन् र जम्मै डिपोर्ट भएर लिएर सजिलो रूपमा दिएका छन्। एउटा कुरा दिन सक्ने अवस्था छैन भनेपछि त्यो राष्ट्रले लिखित रूपमा दिनुपर्छ, यो कारणले हामीले दिन सक्दैनौँ भनेर। पवन कार्कीको हकमा अमेरिकाले लेखेर दिएको छ, यो कारणले हामीले दिन सक्दैनौँ भनेर त्यो कन्डिसन हुनु पर्यो।
राजनीतिक विश्लेषक मोमाराम खनालले आफूले गरेका गल्ती लुकाउनु बाहेक गृहमन्त्रीबाट धेरै आशा गर्न नसकिने बताउनुभयो। गृहमन्त्री बोल्ने भन्दा पनि काम गर्ने भूमिकामा रहेकाले आरोपीलाई पक्राउ गर्न सक्नुपर्ने खनालको तर्क छ।
गृहमन्त्री आफैले यहाँ छ त्यहाँ छ भन्नुभन्दा पनि अपराधीलाई चाहिँ मगाउने कुरा प्रमुख हो। गृहमन्त्रीले आफै चाहिँ यहाँ छ त्यहाँ छ भनेर चाहिँ सूचना दिने होइन। सूचना छ भने चाहिँ चुपचाप चाहिँ आफ्नो राज्य संयन्त्रको चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ प्रयोग गरेर अपराधीलाई चाहिँ देशमा झिकाउने हो। त्यो चाहिँ राजनीतिक चाहिँ प्रचारबाजी गर्ने कुरा होइन। यो उहाँ भन्ने भूमिकामा सूचना, जनतालाई सूचना दिने भूमिकामा होइन, अपराधीलाई समातेर ल्याउने भूमिका हुनुहुन्छ। उहाँले पहिला आफ्नो भूमिका बुझ्नु पर्यो।
हल्लै हल्लामा चलिरहेको देशमा वास्तविक कुरा लुकाउनका निम्ति धेरै स्टन्ट हुने गरेका छन्। समृद्धिको नारा लिएर आएको रासोपामाथि पनि धेरै प्रश्नहरू तेर्सिन थालेका छन्। सहकारी मुद्दाकै कुरा गर्दा राप्रपाकी सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी हुँदा गृहमन्त्रीलाई भने चयन छ। संसदीय छानबिन समितिमाथि पनि विभिन्न संशय पैदा भएका छन्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली